हर्क साम्पाङज्यूलाई तपाईँहरूलाई इच्छा लाग्छ भने हाम्रो क्युआरमा हाल्नुहोस्, हामी पारदर्शी गर्छौँ भन्ने टाइपको, र मन लाग्दैन भने नहाल्नुहोस् भनेर गैर जिम्मेवारपूर्ण अभिव्यक्ति आएको मैले महसुस गरेँ। आम नागरिकले भन्न पाउँथ्यो, स्वाभाविक थियो होला, तर उहाँ त एउटा सांसद हो नि त, सबैको प्रतिनिधि हो। त्यसो भएकोले उहाँले त्यसो भन्नु चाहिँ गैर जिम्मेवार कुरा आयो के। यसले के देखायो भन्दाखेरि अध्यक्षज्यूले त्यही अभियानलाई महासचिवको नेतृत्वमा भनेको छ होइन सर, आरएन राईको महासचिव, उहाँ पनि सांसद हो, उहाँको नेतृत्वमा चाहिँ बनाएको छ भन्ने कुरा छ। अब यसले त के देख्यो भन्दा सरकारलाई त यो त अब सरकारलाई ठाडो चुनौती दिएको देखियो। हामीले विश्वास गर्नुहुन्छ भने हाल्नुहोस्, नभए नहाल्नुहोस् भनेपछि त ठाडो चुनौती हो नि त।
सही कुरा हो।
मैले जे भनौँ त्यो ठिक, अरूले भनेको सबै बेठिक भनेर उहाँको दृष्टिकोण नै त्यस्तो छ भनेर पहिल्यैदेखि म भन्थेँ के, असहमति राख्थेँ के। तर अहिले पनि त्यही कुरा आयो, उहाँले भनेको कुरालाई चाहिँ ठिक नभन्दाखेरि चाहिँ हामी चाहिँ पुरै विरोधी हुने होइन, देश यो नागरिकै होइन भन्ने खालको हुने, भ्रष्टाचारी हुने, त्यस्तो त होइन नि त। लोकतन्त्र गणतन्त्रमा त्यस्तो त नहुनु पर्ने हो। अब यो अवस्था सिर्जना भएको छ। अब यसले के मैले चाहिँ के विचार गरेको छु भन्दाखेरि पार्टीले एउटा चाहिँ सार्वजनिक गर्ने, अर्को माननीयज्यूले चाहिँ हामीले विश्वास गर्नुहुन्छ भने हाल्नुहोस्, नभए नहाल्नुहोस् भनेर भन्ने। यसले चाहिँ के भयो भने यो अहिलेको तत्कालीन सरकारलाई यो केसमा चाहिँ पुरै ठाडो चुनौती दिएको मैले चाहिँ महसुस गरेको छु। यो चाहिँ गैर जिम्मेवारपूर्ण कार्य हो, राज्यको राहत कोषमा हाल्ने हो के। उहाँले गर्न पाउनुभयो नि त, त्यो त राहत कोषमा हाल्न त पाइयो नि त। आफ्नो मान्छेले स्वेच्छाले सङ्कलन गरेर हाम्रो पार्टीबाट यति हालियो है भन्न त पाइयो नि त, हाम्रो पार्टीमा हामीले सङ्कलन गरेर हाल्न त पाइयो। तर उहाँको अभिव्यक्तिले चाहिँ के दियो भने त्यो नभएर हामी सिधै चाहिँ त्यहाँ पुग्छौँ भन्ने खालको देखियो के। तर जनताले कति विश्वास गर्छ कि गर्दैन त जनताले पनि अब त एनालाइसिस गर्छ नि त सर, गरिराखेकै छ नि। हिजो जसरी क्युआरमा पैसा ड्याङ्की ड्याङ श्रम संस्कृतिमा आउँछ भन्ने सुनिन्थ्यो, आज कम भयो भन्ने सुनिन्छ नि त सर। विभिन्न घटनाक्रमहरूले त त्यो कुरा त क्लियर गर्दै गएको छ नि त। दुम्लिङको पुल बनाउँदाको कुराले मान्छे क्लियर भइ गएको छ, दाताहरू
एउटा पुल बनाउँदा तिनवटा पुलको खर्च।
होइन। अब यी यस्ता कुराहरूले उहाँलाई अहिले बिस्तारै बिस्तारै त्यो विश्वास घट्दैछ, तर उहाँमा त त्यो विश्वास छ भन्ने नै छ नि त। त्यो विश्वास हुँदा पनि यो गर्न पाइँदैन के सर, राज्यले एकबार नीति अवलम्बन गरेपछि पाइँदैन के। उहाँ त राज्यसँग सम्बन्धित प्रतिपक्षहरू हो नि त।